नायिका तथा निर्माती श्वेता खड्काले निर्माण गरेको चलचित्र कान्छीमा समावेश चरिचट्ट बोल रहेको गीतलाई युट्युबमा 40 लाख भन्दा धेरै पटक हेरिएको छ। सार्वजनिक भएको दिनदेखि नै नेपाली चलचित्र प्रेमी दर्शक श्रोताहरूको मन जित्न सफल उक्त गीतलाई बुढा सुब्बाको युट्युब च्यानलबाट सार्वजनिक गरिएको थियो। नायिका श्वेता खड्का र नायक दयाहाङ राईमाथि छायाङ्कन गरिएको उक्त गीतमा अहिलेका चर्चित सङ्गीतकार राजनराज शिवाकोटीको सङ्गीत र सङ्गीतकार शिवाकोटी र अन्जु पन्तको स्वर रहेको छ भने नायिका श्वेता र नायक दयाहाङ राईलाई नचाउने काम भने वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठले गरेका छन्। मुस्ताङ, अपर मुस्ताङ, जोमसोम र राजधानीमा छायाङ्कन गरिएको निर्देशक आकाश अधिकारीको निर्देशनमा निर्मित उक्त चलचित्रमा नायिका श्वेता र नायक दयाहाङ राईलाई मुख्य भूमिकामा प्रस्तुत गरिएको छ भने नायिका अनुसार कलाकार प्रज्वल सुजल गिरी र भूमिका श्रेष्ठ लगायत कलाकारहरूको अभिनय रहेको छ। माघ 26 गतेबाट प्रदर्शनमा आउने चलचित्र कान्छीको उक्त गीतलाई युट्युबमा 40 लाख भन्दा धेरै पटक हेरेको अवसरमा चलचित्रकी निर्माती तथा नायिका श्वेता खड्काले आफ्नो फेसबुक वालमा लेखेकी छिन्, मेरो चलचित्र कान्छीको चरी चट्ट परी भुरुरु बोलको गीतलाई 40 लाख पटक हेरिएको यो सुखद अवसरमा मेरा दर्शक, शुभचिन्तक तथा नेपाली चलचित्र र नेपाली गीत सङ्गीतका पारखीहरूप्रति हार्दिक नमन गर्दछु। तपाईहरूबाट प्राप्त साथ, सल्लाह र सुझावहरूको ओहिरोले मनमा भिन्नै जोस, जाँगर र उत्साहको पालुवा पलाएको छ। मलाई दिने मायामा कुनै कमी आउने छैन भन्ने विश्वास लिएको छु। माघ 26 मा यो कान्छीलाई भेट्न नजिकका सिनेमा घरहरूमा आउन नभुल्नुहोला। धन्यवाद। ओइ तपाईँकी छोरी चेली श्वेता खड्का कान्छी। चलचित्रमा पुरुषोत्तम प्रधानको छायाङ्कन, सम्भुजित बास्कोटा, अर्जुन पोखरेल र राजनराज शिवाकोटीको सङ्गीत रहेको छ।
एचरी चट्ट परी एचरी एचरी चट्ट परी एचरी चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायौ बाटो छेकी छेकी। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायौ बाटो छेकी छेकी, खोली तिरै तिर। हे माया गरौँ गरौँ रमाइलो व्यर्थै के को पिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर।
छिनक छिनक कनिका नाङ्लैमा केलाउने, कहिले होला हातैमा चुरा पोते खेलाउने। छिनक छिनक कनिका नाङ्लैमा केलाउने, कहिले होला हातैमा चुरा पोते खेलाउने, खोली तिरै तिर। ए माया तिमलाई सधैँ रमाइलो, मलाई सधैँ पिर।
चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर।
यस वर्षको सुपरहिट चलचित्र ए मेरो हजुर 2बाट नेपाली रजतपटमा प्रवेश गरी पहिलो चलचित्रबाटै सफलताको शिखर चुम्न सफल भाग्यमानी नायकको रूपमा चिनिएका सलिनमान बानियालाई चलचित्र ए मेरो हजुर 2 को प्रदर्शन पश्चात नेपाली रजतपटमा सम्भावना बोकेको नायकको रूपमा हेरिएको थियो। तर सलिनमान बानियाको चलचित्र ए मेरो हजुर 2 प्रदर्शनमा आएको लामो समय भइसक्दा पनि अहिले उनी कुनै पनि नयाँ चलचित्रमा अनुबन्धित भइसकेका छैनन्। ए मेरो हजुर 2 को प्रदर्शन अगाडि सलिनको हेयरस्टाइल र क्युटनेसको चर्चा व्यापक हुने गर्दथ्यो भने अहिले सलिन कहाँ छन्, के गर्दैछन् भन्ने कुरा सायद कमैलाई थाहा छ। तर समाचार स्रोतले बताए अनुसार चलचित्र ए मेरो हजुर 2 हिट भएपछि लाखौं पारिश्रमिक सुटकेसमा खाँदेर निर्माता सलिनमानको घरसम्म पुग्ने गरेका छन्। तर उनले कुनै पनि चलचित्रको स्क्रिप्ट नै नपढी सिधै अस्वीकार गर्दै आइरहेको बताइएको छ। स्रोतले यो पनि बताएको छ कि चलचित्र ए मेरो हजुर 2बाट सलिनलाई नेपाली रजतपटमा भित्राएकी नायिका तथा निर्देशक झरना थापाले पनि थापाको नयाँ चलचित्रको लागि अफर गरेको बताइएको छ। तर झरनाको उक्त प्रस्तावलाई भने सलिनले अस्वीकार पनि नगरेको र खेल्छु भन्ने औपचारिक जानकारी पनि नदिएको बताइएको छ। स्रोतका अनुसार यदि सलिनले झरनाको उक्त अफर स्वीकार गरेको खण्डमा उनी चलचित्र ए मेरो हजुर 3 र भागवत गीता मध्ये एक चलचित्रमा अनुबन्धित हुन सक्ने बताएको छ। हास्य विधामा आधारित रहेर चलचित्र जय श्रीधाम निर्माण हुने भएको छ। निर्देशक विप्लव उप्रेतीको निर्देशनमा पुसको पहिलो सातादेखि फ्लोरमा जाने उक्त चलचित्र जय श्रीधाममा अमृत ढुङ्गाना, जीविका कार्की, विनोद नेउपाने, राजन खतिवडा, प्रमोद अग्रहरी, विष्णु सापकोटा लगायत कलाकारहरूको अभिनय रहने बताइएको छ। साथै चलचित्र जय श्रीधाममा यसअघि चलचित्र कारखानाको निर्देशन गरिसकेका निर्देशक अमरदीप सापकोटाको पनि सहभागी रहने बताइएको छ। चलचित्रमा सापकोटा सहनिर्माताको साथसाथै पटकथा र संवाद पनि उनकै रहेको छ। Monkey Temple Production, नेसनल मिडिया प्रोडक्सन र सापकोटा जेआर प्रोडक्सनको संयुक्त ब्यानरमा निर्माण हुन लागेको उक्त चलचित्रमा पृथ्वीराज उप्रेती र मनोज उप्रेती मुख्य निर्माता र रबिन आचार्य सहनिर्माताको रूपमा रहेका छन्। चलचित्र जय श्री धाममा नवराज उप्रेतीको छायाङ्कन, मित्र डी गुरुङको सम्पादन र विप्लव उप्रेतीकै कथालेखन रहेको छ। बलिउड नगरीमा अहिले एक चलचित्रको चर्चा व्यापक बनिरहेको छ भने अहिले उक्त चर्चा हिंसामा परिणत भएको समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार बलिउडका स्टार दीपिका पादुकोण, रणवीर सिंह, शाहिद कपुर अभिनीत र सञ्जय लीला भन्साली निर्देशित चलचित्र पद्मावतीको विरोधमा चेतन कुमार नाम गरेका एक युवकको शव झुन्डिएको अवस्थामा नाहरगढ फोर्टको पर्खालमा फेला परेको बताइएको छ भने उक्त युवकको शव नजिकै मानिसहरू विरोध गर्नको लागि पुतला जलाउँछन्, तर हामी पुतला जलाउँदैनौँ, झुन्ड्याउँछौँ, हामी आफैलाई समाप्त गर्छौँ भन्ने लेखिएको पनि समाचार स्रोतले बताएको छ। साथै अहिले यो घटनाले पुरै बलिउड नगरीमा त्रासको सिर्जना उत्पन्न भएको जानकारीमा आएको छ भने अहिले यो घटनाको बारेमा प्रहरीले छानबिन सुरु गरेको पनि बताइएको छ। युवकको शव भेटिएको नाहरगढ सन् 1734मा राजा सवाई जयसिंह द्वितीयले बनाएका हुन्। चलचित्र पद्मावतीको विरोधमा उत्रिएकाहरूको अनुसार रानी पद्मावतीलाई गलत तरिकाले पद्मावतीमा देखाइएको आरोप लगाएका छन्। चलचित्रमा नायिका दीपिका पादुकोणलाई रानी पद्मावतीको भूमिकामा देख्न पाइनेछ भने नायक रणवीर सिंहलाई अलाउद्दिन खिल्जीको भूमिकामा देख्न पाइनेछ। बलिउडका सफल निर्देशक सञ्जय लीला भन्साली निर्देशित उक्त चलचित्रलाई 160 करोडको बीमा गरिसकिएको छ। बीमा अनुसार चलचित्र प्रदर्शनको क्रममा कुनै प्रकारको विरोध प्रदर्शन, झगडा वा तोडफोड भएको खण्डमा सो नोक्सानीको भरपाई बीमा कम्पनीले गर्ने बताइएको छ। चलचित्र डिसेम्बर 1 मा प्रदर्शन हुने घोषणा भए पनि चौतर्फी विरोधका कारण उक्त मितिमा प्रदर्शन हुने अझै अनौल रहेको छ।